दर्शकवृन्द, सोमबारको प्रदर्शनमा 19 जनाको ज्यान गएपछि राज्यद्वारा भएको बर्बर दमनको विरोधमा युवा पुस्ताले आज पनि आन्दोलन जारी राखेका छन्। काठमाडौँ उपत्यकामा जेन्जी आन्दोलनको दोस्रो दिन प्रदर्शन झन उग्र बनेको देख्न सकिन्छ। कर्फ्यूको अवज्ञा गर्दै प्रदर्शनकारीहरू नेताहरूको घर तथा सरकारी संरचनामाथि आक्रमणमा उत्रिएका छन्। विशेष गरी आवत जावत गर्ने क्रममा पनि साधारणतया अहिले कुनै असहज स्थिति भने देखिँदैन। यात्रुहरू जो सर्वसाधारण छन् उनीहरूमाथि विद्यार्थीहरूले कुनै किसिमको दमन अथवा आक्रमण गरेको स्थिति छैन। उनीहरू स्वस्फूर्त रूपमा अहिलेको सरकारप्रतिको असन्तुष्टि नै व्यक्त गरिरहेका छन्। विशेष गरी अहिलेको सरकारको बहिर्गमन उनीहरूले चाहिरहेका छन् र देशमा भएको जुन व्याप्त भ्रष्टाचार छ, बेथिति छ, त्यसको अन्त्य र नागरिकले बोल्न पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने माग विद्यार्थीहरूको रहेको थियो। विद्यार्थीहरूमाथि जसरी सरकारले दमन गर्यो, उक्त दमनमा 19 जना अबोध बालबालिकाको मृत्यु हुने स्थिति सृजना भइसकेपछि सरकारको भूमिकामाथि नै प्रश्न उठ्यो। सरकारको बहिर्गमन हुनुपर्छ र जसले लामो समयदेखि नेपाली राजनीतिमा नेतृत्व गरिरहेका छन्, जसले सरकारको नेतृत्व गरिरहेका छन्, उनीहरू असक्षम भइसके, पद लुप्तामा मात्रै बसेका कारण जनताहरूको जुन किसिमको निराशा थियो, जनताहरू जसरी यो देशको वर्तमान राजनीतिक अवस्थाबाट आजित बनेका थिए, अहिले ती सबै आफैभित्र दबिएका आवाजहरू प्रस्फुटित भएको छ र सरकारले विद्यार्थीमाथि गरेको दमन स्वरूप आज सडकमा विद्यार्थीहरू मात्र होइन, सबै आम नेपालीहरू नै यो सरकारको नेतृत्वमाथि नै प्रश्न उठाउँदै, सरकारको दमनकारी व्यवहारमाथि नै प्रश्न उठाउँदै स्वस्फूर्त रूपमा सडकमा उत्रिरहेका छन्। र हिजो प्रहरीले गोली जसरी चलायो निर्देशनको आधारमा, आज त्यो आक्रोश सर्वसाधारणको प्रहरीमाथि नै खनिएको छ। विभिन्न ठाउँमा देशका विभिन्न स्थानमा रहेका प्रहरीका बिटहरू तोडफोड गर्ने, आगजनी गर्ने कार्य अहिले यति बेला भइरहेको देखिन्छ र प्रदर्शनकारीहरू अहिले नेताहरूको घरतिर पनि पुगेका छन्। हामीले जानकारी पाइसकेको विषय हो, यहाँहरूलाई पटक पटक जानकारी पनि गराइसकेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोटमा पनि प्रदर्शनकारीहरू पुगिसकेको, त्यसै गरी शेरबहादुर देउवाको निवास बुढानीकण्ठहरूमा पनि प्रदर्शनकारीको उत्तिकै उपस्थिति रहेको र आक्रोश व्यक्त गरिरहेको र सँगसँगै शीर्ष नेताहरूलाई नै केन्द्रमा राखेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको घरमा पनि तोडफोड र आगजनी गरेको स्थिति र गृहमन्त्री रमेश लेखकको भूमिकामाथि नै प्रश्न उठाउँदै पनि उनकै घरमा पनि आगजनी गर्ने स्थिति बनिसकेको छ। यद्यपि रमेश लेखकले नैतिक रूपमा हिजोको स्थितिलाई स्वीकार गर्दै पदीय जिम्मेवारीमा बस्न नहुने बोध गरेर पदबाट राजीनामा दिएको अवस्था रहे पनि उनको राजीनामाले मात्रै पुग्दैन, उनलाई कारवाही नै गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेको छ र नेताहरूका घरहरू विशेष गरी निशानामा परिरहेका छन्। र त्यस्तै गरी सञ्चार मन्त्री सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङका अभिव्यक्तिबाट पनि विशेष गरी युवाहरू पहिलेदेखि नै आक्रोशित हुने गरेका छन्। उनका अभिव्यक्तिहरू र सञ्चार क्षेत्रमा पनि पत्रकारहरूसँग पनि प्रतिक्रिया दिँदा पनि जुन रूपमा सञ्चार मन्त्रीका अभिव्यक्तिहरू आउँथे, जस्ता प्रतिक्रियाहरू आउँथे, त्यो प्रतिक्रियालाई लिएर पनि सबैजना आक्रोशित बन्नेकै स्थिति देखिन्छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। विशेष गरी शीर्ष नेताहरूलाई नै अहिले विशेष जो आन्दोलनमा उत्रिएका छन् विद्यार्थीहरू, युवाहरू, उनीहरूले निशानामा बनाइरहेका छन्। नेतृत्व नै खराब हुँदाखेरि भ्रष्ट नेताहरू नै देशमा भएका कारणले गर्दा युवाहरू पलायन हुनुपर्ने स्थिति र व्यथितिका चाङहरू हुँदाहुँदै आफू मात्रै सधैँभरि नेतृत्वमा बसिरहने र आउँदो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न नसक्ने जुन किसिमको स्वभाव र व्यवहार देखिएको छ, निरङ्कुश तरिकाले पार्टीलाई हाँकिरहने र सँगसँगै देशको नेतृत्व लिइरहने प्रवृत्तिबाट वाकदिक्क भएका सर्वसाधारण अहिले नेताहरूलाई नै निशाना बनाएर उनीहरूको घर तथा सरकारी संरचनामाथि आक्रोश पोखिरहेका छन्। यति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढानीकण्ठको अवस्थाको बारेमा जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट मदन खाती हामीसँग जोडिनु भएको छ। मदन, तपाईँ बुढानीकण्ठ पुग्नु भएको छ। पार्टी सभापति कङ्ग्रेसका शेरबहादुर देउवाको घर वरिपरि पनि विद्यार्थी र युवाहरूको भिड देखिन्छ। के छ त्यहाँको वर्तमान अवस्था, जानकारी गराइदिनुहोस् न।
हामी बिहानैदेखि यहाँबाट लगातार रिपोर्टिङ गर्दै गर्दाखेरि प्रदर्शनकारी र बुढानीलकण्ठ खास गरी देउवा निवासको सुरक्षामा खटिएका सुरक्षाकर्मी बीच त्यो बेला बेलामा बारम्बार झडपको स्थिति चाहिँ उत्पन्न भइराखेको देखिएको छ। र त्यसै गरी दीपक खड्का जो ऊर्जा मन्त्री हुनुहुन्छ उहाँको निवासमा चाहिँ त्यो आगलागी जुन प्रदर्शनकारीहरूले नै आगो लगाइसकेपछि यति बेला पूर्ण रूपमा नष्ट भएको भनेर बताइएको छ। आगो भित्र बस्छ। अहिले पनि प्रदर्शनकारीहरू यहाँ लगातार प्रदर्शन गरिराखेका छन्। प्रहरीले प्रदर्शनकारीलाई केही समय पछाडि धकेल्ने, त्यसको केही समयपछि फेरि प्रदर्शनकारीहरूले प्रहरीतर्फ ढुङ्गामुढा गर्ने यो क्रम चाहिँ अहिले पनि निरन्तर जारी नै छ।
हजुर, यहाँले जानकारी गराउनु भयो, जस्तो अहिलेको यो पछिल्लो आन्दोलनलाई हेर्ने हो भने सडकमा रहेका युवाहरू र जेन्जी पुस्ताहरूले आम सर्वसाधारणलाई कुनै किसिमको असर र प्रभाव चाहिँ नपारेको, तर राजनीतिक नेतृत्वप्रति मात्रै उनीहरूको असन्तुष्टि देखिएको छ। आवत जावत गर्न र त्यहाँको सुरक्षा संयन्त्रलाई चाहिँ कसरी स्वस्फूर्त रूपमा राम्रो बनाउनको लागि प्रयास भएको देखिन्छ, किनभने अहिले प्रदर्शन गर्ने जो अगाडि बढिरहेका छन् उहाँहरूको निशानामा सुरक्षाकर्मीहरू पनि परेको देखिन्छ। मदन।
सुरक्षाकर्मी नै अहिले निशानामा परिराखेको देखिन्छ। केही समय अगाडि देउवा निवासको सुरक्षाको लागि सेनाहरूलाई पनि हामीले त्यहाँ खटिएको देखेका थियौँ। सेनाको पोसाकमा पनि सुरक्षाकर्मीहरू त्यहाँ हुनुहुन्थ्यो भने अर्कोतर्फ प्रदर्शनकारीहरूको आक्रोशको केन्द्रमा नेताहरू र त्यसमा पनि जुन हिजो जसरी आक्रमण पछि प्रहरीको दमनपछि अथवा सरकारको दमनपछि जुन खालको जनधनको क्षति हुने स्थिति निर्माण भयो, ठुलो सङ्ख्यामा युवाहरू को मृत्यु भयो, त्यसपछि उत्पन्न भएको परिस्थिति ले यति बेला चाहिँ हामीले प्रदर्शनकारीहरूसँग उहाँहरूसँग संवाद गर्दै गर्दाखेरि चाहिँ यो हुनै नहुने घटना भयो, यो नेताहरूले नेतृत्वले चाहिँ संयमता पुर्याउन सकेन अथवा हिजोको जुन दमन भयो त्यसपछि चाहिँ नेताहरूप्रति यो आक्रोश अहिले चाहिँ यो सडकमा र त्यो नेताहरूको निवासमा प्रवेशको प्रयास अथवा तोडफोडको कुरा, त्यसै गरी आगजनी त्यसरी चाहिँ प्रकट भइराखेको छ।
हजुर मदन, अहिले तपाईँ ठ्याक्कै चाहिँ कहाँ हुनुहुन्छ? देउबा निवास बाहिर हुनुहुन्छ अथवा ऊर्जा मन्त्रीको निवासस्थल रहेको ठाउँमा हुनुहुन्छ तपाईँ?
हामी ऊर्जा मन्त्रीको निवासको साइडमा प्रदर्शनकारी, यहाँ प्रदर्शनकारीहरू यो कुनै मूल सडकको एउटा ठाउँमा भए जस्तो छैन। यो भित्र हामी बुढानीलकण्ठको भित्रपट्टि रहेको छ। त्यहाँबाट आइसकेपछि एउटा गल्लीबाट अर्को गल्ली जानको लागि अहिले प्रहरी र प्रदर्शनकारीहरू बिच चाहिँ गल्ली गल्लीमा लगातार त्यो झडपको स्थिति भएको कारणले गर्दाखेरि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि निकै सकसको जस्तो स्थिति पनि देखिन्छ। अर्कोतर्फ हाम्रै साथीहरू पनि, हामी तिनजना साथीहरू आउँदै गर्दाखेरि चाहिँ साथीहरू छुटिराखेको स्थिति पनि देखिएको छ र प्रदर्शनकारीहरूले लखेट्ने प्रदर्शन अश्रु ग्यासहरू दर्जनौँ सङ्ख्यामा चाहिँ अश्रु ग्यासहरू प्रहार गरिराखेको स्थिति, धुवाको मुस्लो निस्किराखेको स्थिति भएको कारणले गर्दाखेरि तितर बितर भएको स्थिति चाहिँ छ सुषमा अहिले।
हजुर, अब ऊर्जा मन्त्रीको विगतदेखिकै जिम्मेवारीहरू, भूमिकाहरूलाई पनि प्रश्न उठाउँदै आएको र सँगै नेपाल विद्युत प्राधिकरणमा नेतृत्व परिवर्तनको विषयमा पनि आम जनता एक हिसाबले निराश भएको स्थिति देखिन्छ। त्यो आक्रोश पनि अहिले ऊर्जा मन्त्रीको निवासमा प्रदर्शनकारीहरूले देखाएको हो भनेर मान्न मिल्छ मदन?
प्रदर्शनकारीहरूसँग कुराकानी गर्दाखेरि उनीहरूको मुख्य जुन हिजोको घटना भयो, जसरी प्रहरीले दमन गर्यो बानेश्वरमा जुन देखियो, देशका विभिन्न स्थानमा पनि जुन देखियो, त्यसपछिको स्थिति चाहिँ त्यसले चाहिँ आक्रोशलाई थप बढाएको देखियो। हामी न्युज 24 कार्यालय जुन बालुवाटारमा छ त्यहाँबाट हामी बुढानीलकण्ठतर्फ आउँदै गर्दाखेरि बाटोमा ठाउँ ठाउँमा टायरहरू बालिएको स्थिति थियो। त्यहाँ पनि हामीले कुराकानी गर्दाखेरि त्यही खालको स्थिति थियो र अहिले यहाँ देउवा निवासको स्थिति अथवा बुढानीलकण्ठमै रहेको ऊर्जा मन्त्रीको जुन निवासको स्थिति छ, पर्खाल तोडिएको स्थिति, गेटहरू तोड्न खोजिएको स्थिति, आगोको चाहिँ भित्रबाट मुस्लो निस्किएको, त्यसलाई फेरि निभाउने प्रयास भित्रबाट भइराखेको, बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो मुस्लोहरू निस्किराखेको, त्यस्तो त्यो बिहानदेखि त्यो क्रम चाहिँ एउटा चलिराखेको जस्तो देखिन्छ निरन्तर। अहिले पनि प्रदर्शनकारीहरू पनि पछाडि हटेको स्थिति छैन। सुरक्षाकर्मीहरूले सुरक्षा प्रदान गर्न प्रयास गरिराखेका छन्। कति बेला के स्थिति निर्माण हुन्छ, कस्तो तरिकाले घटना विकसित हुन्छ भनेर यसै भन्न सकिने अवस्था छैन। प्रदर्शनकारीहरू गल्ली गल्लीबाट अहिले पनि आइराखेका छन् र उनीहरू चाहिँ अहिले पनि त्यो आक्रोश त्यस्तै देखिन्छ। यदि सङ्ख्यामा उमेरमा हेऱ्यो भने सङ्ख्या बढ्दो खालको पनि देखिन्छ, फेरि तितर पितर भएको जस्तो एकछिनपछि फेरि त्यहाँ निस्किराखेको देखिन्छ भने अर्कोतर्फ चाहिँ यहाँ निकै युवाहरूको सङ्ख्या चाहिँ अत्यधिक छ। विगतमा चाहिँ राजनीतिक दलहरूले आह्वान गर्दै गर्दाखेरिका प्रदर्शनहरू अथवा ती हेर्दै गर्दाखेरि फरक खालको दृश्य देखिन्थ्यो, त्यहाँ पनि युवाको सङ्ख्या केही हुन्थ्यो, तर यहाँ हेर्दाखेरि अधिकांश युवाहरू र जेन्जी पुस्ताका, त्यसमा पनि युवाहरू चाहिँ ठुलो सङ्ख्यामा चाहिँ स्वतःस्फूर्त रूपमा सडकमा ओर्लिएको देखिन्छ। यसमा चाहिँ राजनीतिक नेतृत्वले विशेष रूपमा अब यो सुरक्षाकर्मीहरूले अश्रु ग्यास वा तितर बितर गरेर चाहिँ यो साम्य हुने खालको स्थिति देखिएको छैन। राजनैतिक नेतृत्वले अब यो कसरी समाधान गर्ने, यसमा कसरी यो जुन आक्रोश अहिले देखा परिराखेको छ त्यो आक्रोशलाई चाहिँ सम्बोधन कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ उनीहरूले ध्यान पुर्याउनु पर्ने देखिन्छ। अब विगतमा उठ्दै गर्दाखेरि सामाजिक सञ्जालमा लागेको प्रतिबन्धपछि जस्तो जेन्जी पुस्ताले जुन आन्दोलन गर्यो त्यसमा भ्रष्टाचारको कुरा पनि जोडिएको थियो, सुशासन कायम भएन भन्ने कुरा थियो। भ्रष्टाचार र अहिलेको जुन शासकीय शैली, नेताहरूको व्यवहार, नेतृत्वको व्यवहार, नेतृत्वको बोली, त्यसप्रतिको असन्तुष्टि त छँदैछ। तर हिजोको जुन घटना भयो, जुन हिजो ज्यान जाने निर्माण भयो, प्रहरीले दमन गर्यो, त्यसपछि उत्पन्न त्यो विषयलाई लिएर चाहिँ जोसँग कुराकानी गर्दाखेरि पनि त्यो विषयलाई लिएर चाहिँ निकै आक्रोश यहाँ देखिराखेको स्थिति छ र अहिले नेताहरूप्रति त्यही आक्रोश चाहिँ अभिव्यक्त भइराखेको छ। यद्यपि सुरक्षाकर्मीले चाहिँ सुरक्षाको प्रयास गरिराखेका छ, सफल छैन।
हजुर मदन, हामी फेरि तपाईँसँग जोडिनेछौँ केही बेरमा। दर्शक पनि हाम्रो टिभी जर्नलिस्ट मदन खाती यति बेला हुनुहुन्थ्यो। अहिले उहाँ ऊर्जा मन्त्री दीपक खड्काको निवास रहेको स्थानमा, जहाँ चाहिँ असन्तुष्ट विद्यार्थी र युवाहरूले ऊर्जा मन्त्रीको निवासमै आगलागी गरेको र अहिले आगो निभाउने प्रयास भइरहेको भन्ने जानकारी गराउनु भएको छ। यद्यपि विभिन्न स्थानमा स्वस्फूर्त रूपमा नै त्यहाँका स्थानीयहरू नै अहिले नेतृत्व गरेर आफ्नो क्षेत्रमा रहेका राजनीतिक जुन नेताहरूप्रतिको असन्तुष्टिलाई व्यक्त गर्दै अगाडि बढिरहेको देखिन्छ र यसरी हेर्दाखेरि अहिले असन्तुष्ट पक्षहरूको निशानामा राजनीतिक दल र नेताहरू नै छन् र नेताहरूलाई कसरी सुरक्षित गर्ने भनेर एकै ठाउँमा लग्ने, सुरक्षित स्थानमा राख्ने हेलिकप्टर प्रयोग गरेर सरकारले कदम चालिरहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। हामीले जानकारी पाएअनुसार हेलिकप्टरबाट सुरक्षित रूपमा नेताहरूलाई लगेर राख्ने वातावरण तयार पारिँदैछ भन्ने हामीले यहाँ जानकारी प्राप्त गरेका छौँ। यो पनि मैले यहाँलाई जानकारी गराएँ। अब हामी एकछिन पर्सातर्फ लाग्छौँ। पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ हामीसँग जोडिनु भएको छ। मुस्कान, के छ, हिजो साँझ पनि वीरगञ्जमा अवस्था निकै नै असन्तुष्ट समूह रातिसम्म अबेरसम्म पनि आन्दोलन गरिरहेको देखिन्थ्यो। आज बिहानैदेखि पनि आन्दोलनका कुराहरू र असन्तुष्ट पक्षहरू सडकमा छन्। अहिले पछिल्लो अवस्था के छ मुस्कान?
सुषमा, पक्कै पनि जेन्जीहरूको यो प्रोटेस्ट केवल सोसियल मिडिया ब्यानको मात्र नभइकन करप्सन, चरम भ्रष्टाचार जुन जरो गाह्रो बसेको छ त्यसको विरुद्धको यो आन्दोलनमा जुन हिजो चाहिँ काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूमा जेन्जीहरूको प्रोटेस्टमा करिब 19 जना युवाहरूको मृत्यु भयो र सयौं युवाहरू घाइते भएको थियो। त्यो अवस्थापछि चाहिँ वीरगञ्जमा भने उग्र रूप पनि आन्दोलनले उग्र रूप लिएको छ। हिजो बिहान चाहिँ देशभरि युवाहरूले चाहिँ प्रदर्शन गर्ने क्रममा वीरगञ्जमा भने खासै शान्तिपूर्ण रूपमा नै आन्दोलन चाहिँ गरिएको थियो, युवाहरूले प्रोटेस्ट गरेका थिए। तर दिनभरिको जुन हिजो तनावपूर्ण स्थिति बन्यो र जसले गर्दाखेरि युवाहरूको मृत्यु भयो र घाइतेहरू हुन पुग्यो, त्यसकारण त्यस स्थितिपछि चाहिँ वीरगञ्जमा युवाहरू आक्रोशित जेन्जी पुस्ताहरू चाहिँ सडकमा आएर हिजो स्थिति तनावपूर्ण बनेको थियो। जसकारण चाहिँ केही राउन्ड सशस्त्र प्रहरी र नेपाल प्रहरी र सशस्त्र प्रहरीले अश्रु ग्यास पनि प्रहार गर्नुपर्ने स्थिति सृजना भएको थियो र त्यसमा चाहिँ एकजना प्रदर्शनकारी हिजोसम्मको डाटा भन्दा एकजना घाइते भएका थिए भने 5जना जति सुरक्षाकर्मीहरू घाइते भएका थिए। र यो अवस्थालाई मध्यनजर गर्दै हिजो नै जिल्ला प्रशासन कार्यालय पर्साले पनि वीरगञ्जमा राति 9 बजेदेखि आज बिहान 9 बजेसम्म चाहिँ कर्फ्यू आदेश जारी गरेको थियो र यो सम्भावित घटनालाई मध्यनजर गर्दै बिहान 9 बजेसम्म कर्फ्यू जारी गर्दा गर्दै पनि पछिल्लो समयमा आज बिहानको अवस्था हेर्दाखेरि सामान्य रहेको देखेपछि चाहिँ 9 बजेपछि चाहिँ कर्फ्यू फुकुलो पारिएको थियो र निषेधाज्ञा हटाइएको थियो भन्ने सूचना बाहिर आयो। त्यस पश्चात चाहिँ सर्वसाधारणहरूको पनि बजारमा बाक्लो उपस्थित हुँदै गएपछि करिब 10 बजेतिर बिहान फेरि जेन्जी युवा पुस्ताहरूको चाहिँ प्रदर्शन हुन पुग्यो, जसले गर्दाखेरि फेरि यति बेला प्रशासनले अर्को सूचना जारी गरेर बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म चाहिँ कर्फ्यू जारी गरेको अवस्था छ। र अहिले पछिल्लो समय हामी चाहिँ फिल्डमै गएर रिपोर्टिङ गर्ने क्रममा चाहिँ अश्रु ग्यास पनि प्रहार, दर्जनौँको सङ्ख्यामा अश्रु ग्यास प्रहार गरेको छ सुरक्षाकर्मीहरूले। र केही बेर अगाडि मात्रै मैले पर्साका प्रहरी उपरीक्षक गौतम मिश्रसँग कुराकानी गर्ने सन्दर्भमा अहिले स्थिति एकदम तनावपूर्ण बनिसकेको अवस्था छ। खास गरी वीरगञ्जको माइस्थानदेखि घण्टाघरसम्म जेन्जी युवा पुस्ताहरूले ढुङ्गामुढा तोडफोड गरिरहेका छन्। यसै गरी विभिन्न पार्टी जस्तो काठमाडौँमा पनि विभिन्न शीर्ष दलका नेताहरूको घरमा पार्टी कार्यालयहरूमा आगजनी गरेको छ। त्यसै गरिकन यहाँ पनि पर्साको पार्टी कार्यालयहरूमा, काङ्ग्रेसको एमालेको पार्टी कार्यालयमा आगजनी गरेको छ भने भर्खरै मैले पाएको जानकारी अनुसार चाहिँ नेपाल टेलिकममा पनि तोडफोड गरेको भनेर मैले सूचना पाएको छु। यसै गरी
मुस्कान, तपाईँले भन्नुभयो जस्तो जेन्जी पुस्ताहरूको आन्दोलन भनेर, हिजोको अवस्था र आजको अवस्थामा मुस्कान फरक परिसक्यो। आज पनि जेन्जी पुस्ताकै आन्दोलन मात्रै हो भन्ने छ कि अन्य नागरिकहरू पनि, सर्वसाधारणहरू पनि स्वस्फूर्त रूपमा जेन्जी पुस्ताको आन्दोलनलाई समर्थन गर्दै अगाडि बढिरहेको देखिन्छ? के छ वीरगञ्जको हकमा?
अहिलेको अवस्था भन्नुपर्दा सुषमा, यहाँले भने जस्तै हिजोसम्म त्यो आन्दोलन जेन्जी पुस्ताको मात्र थियो भने आज यो जेन्जी पुस्तामा मात्र नभइकन हिजो मृत्यु भएका युवाहरूको अभिभावकहरू पनि यति बेला सडकमा उत्रिएका छन्। तर वीरगञ्जको सन्दर्भमा भन्नुपर्दाखेरि धेरै जस्तो प्रदर्शनमा धेरै जस्तो सहभागिता भने युवाहरूकै छ। तर हामीले चाहिँ विभिन्न यहाँका नागरिकहरू, नागरिक समाजका अगुवाहरू लगायत विभिन्न यहाँका अभिभावकहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ यो आन्दोलनलाई सही हो, यो हुनुपर्ने थियो, यो पहिले हुनुपर्ने थियो, यो पहिले नै गर्नुपर्ने थियो, तर अहिलेका जेन्जी पुस्ताहरूले यो गरेको आन्दोलनलाई हाम्रो पनि समर्थन छ भनेर सामाजिक सञ्जालमा पनि आफ्नो स्ट्याटसहरू लेखेको हामी आफ्नो धारणाहरू राखिरहेको हामीले देख्न सक्छौँ अहिले भन्नुपर्दा। र अहिले पछिल्लो चाहिँ हामीले पाएको जानकारी अनुसार चाहिँ अहिले नारायणी अस्पतालको पनि व्यवस्थापन समितिको कार्यालयमा तोडफोड गरियो भन्ने सुनेको छ भने धेरै प्रदर्शनकारीहरू पनि घाइते भएको अवस्था छ, कसैको टाउकोमा चोटपटक लागेको छ र उनीहरूलाई पनि अस्पतालमा चाहिँ उनीहरूको उपचार भइरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। र यति बेला देशका अन्य ठाउँहरूमा जसरी प्रहरी प्रशासनलाई यो भिडलाई चाहिँ नियन्त्रण गर्न हमे हमे परेको छ भने पर्सा जिल्लामा पनि प्रहरी प्रशासनलाई चाहिँ अहिलेको अवस्थामा यो तनावपूर्ण अवस्थामा चाहिँ यो प्रदर्शनलाई नियन्त्रण गर्न निकै कठिनाई भइरहेको छ। यसपछि यदि समयमै राज्यले एउटा सही कदम नचाल्ने हो भने स्थिति अझ बढी यहाँ पर्सामा पनि तनावपूर्ण हुन सक्ने देखिएको छ, किनभने यहाँ पनि युवाहरू चाहिँ रोकिने अवस्थामा चाहिँ पक्कै छैन।
हस् मुस्कान, जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी तपाईँसँग फेरि पनि थप जानकारीका लागि जोडिनेछौँ। दर्शकवृन्द, हामीले यहाँहरूलाई अवगत गराइरहेका छौँ, विशेष गरी जेन्जी पुस्ताले आन्दोलन सुरु गरे यता हिजो जसरी राज्यले दमन गर्ने स्थिति बनेर अहिलेसम्म 19 जनाले विद्यार्थीहरूले ज्यान गुमाए, त्यसपछिको आक्रोश अझ बढी आज जेन्जी पुस्ताले आन्दोलन थालेको दोस्रो दिनमा देखिएको छ र शीर्ष नेताहरूकै घर अहिले निसारामा परेको छ। शीर्ष नेतामाथि नै आक्रोश पोखिरहेको स्थिति देखिन्छ र अझ बढी असन्तुष्टि प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि छ। विगतदेखि नै प्रधानमन्त्री ओलीले दिने अभिव्यक्ति र जसरी उनले आफ्नो व्यवहारबाट गरेका भूमिकाहरू छन् र उनले पार्टीमा नेतृत्व लिने र राज्य सत्तामा पनि आफ्नो पहुँच सदैव हुनुपर्छ भन्ने व्यवहार देखाएर जसरी व्यवहार गरिरहेका छन्, त्यो प्रतिको आक्रोश पनि अहिले हिजोको आन्दोलनपछि देखिरहेको छ। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम जोडिनु भएको छ। प्रधानमन्त्रीको निजी निवास बालकोटमा पनि असन्तुष्ट पक्षहरूले जेन्जी पुस्ता सँगसँगै अन्य आम नेपालीहरू जसरी आन्दोलित भएर निजी निवासमा आगलागी गर्ने र तोडफोड गर्ने स्थितिमा पुगेका छन्, त्यस विषयमा जानकारी गराउँदै हुनुहुन्छ। विनोद, तपाईँ अहिले बालकोटमा हुनुहुन्छ?
बालकोटबाट भर्खरै निक्लिएको छ भने बालकोटमा प्रधानमन्त्री केपी शर्मा ओलीको घर पूर्ण रूपमा जलिरहेको अवस्था छ र आन्दोलनकारीहरूले घर जलाइसकेपछि उहाँहरू चाहिँ तितर बितर भइरहेको अवस्था छ भने एका बिहानैदेखि सहभागी भएका युवा लगायतका विभिन्न उमेर समूहका आन्दोलनमा सहभागी भएका व्यक्तिहरूले बल प्रयोग गर्दै घर जलाइएको अवस्था हो र यति बेला बालकोटको माहौल निकै नै आक्रामक देखिएको छ र उहाँहरू चाहिँ घर जलिसकेपछि आफ्नो घरतर्फ अर्थात् विभिन्न स्थानमा जाने काम चलिरहेको छ।
हजुर हजुर, भनेपछि घर पूर्ण रूपमा जलेर नष्ट भइसकेकै स्थिति हो र विनोद?
पूर्ण रूपमा जलेर नष्ट हुने सङ्घारमा छ, किनभने हामीलाई घर जलाइएको नै एक घन्टाभन्दा बढी भइसक्यो। यस अवधिमा चाहिँ लगभग अब केही अवशेषहरू मात्रै बाँकी छ, अन्यथा सबै जलिसकेको अवस्था छ। उहाँको मोस्लोले आकाश ढाकिएको अवस्था छ भने सम्पूर्ण छेदविच्छेद भएको अवस्था छ। घर लगभग केही मात्रै बाँकी, केही भाग मात्रै बाँकी होला, नभए सबै जलिसकेको अवस्था हो।
त्यहाँबाट असन्तुष्ट पक्षहरू बाहिरिसकेको?
उहाँहरू चाहिँ केही मात्रामा यहाँ सहभागी हुनुहुन्छ भने उहाँहरू चाहिँ अन्य केही व्यक्तिहरू चाहिँ चोक चोकमा गएर चाहिँ टायर बाल्ने लगायतको काममा सहभागी हुने भनेर हिँडिरहनु भएको छ। मुख्यतया भक्तपुरको बालकोटमा रहेको प्रधानमन्त्रीको घर जलाउनु नै उहाँहरूको उद्देश्य थियो जस्तो लाग्छ र त्यही उद्देश्य पुरा भइसकेपछि उहाँहरू फेरि मूल सडकतर्फ लाग्ने भनेर निक्लिरहनु भएको छ र यो आवाज पनि सुन्न सक्छौँ हामी। उहाँहरूको एक खालको यो घर जलाइसकेपछिको उत्साह पनि हो र उहाँहरू मूल सडकतर्फ लाग्दै हुनुहुन्छ।
हजुर, अब विनोद यो बताइदिनु, जस्तो अब राज्य संयन्त्र नै पुरै प्रधानमन्त्रीकै हातमा छ, सुरक्षाको संयन्त्र नै प्रधानमन्त्रीको हातमा रहेको अवस्थामा उनको निवाससम्म यस्तो किसिमको आक्रोश पोखेर यस्तो किसिमको क्षति हुन सक्छ भन्ने कुरा प्रधानमन्त्रीलाई यद्यपि अवगत भएकै थियो होला, त्यहाँ कुनै किसिमको त्यस्तो सुरक्षा संयन्त्र कडा पारेको थिएन र यो पूर्ण रूपमा प्रधानमन्त्रीको घर जल्ने र नष्ट हुने स्थिति बन्यो।
पक्कै पनि प्रधानमन्त्रीको निवासमा चौतर्फी सुरक्षाकर्मीको घेरा हालिएको थियो। पहिलो घेरामा नेपाल प्रहरीहरू सहभागी हुनुहुन्थ्यो, उहाँहरू केही मात्रामा हुनुहुन्थ्यो। विभिन्न स्थानबाट अर्थात् प्रधानमन्त्रीको घर पुग्ने तीन चारवटा ठाउँबाट उहाँहरूले घेरा हाल्नुभएको थियो। पछाडि सशस्त्र प्रहरी बलको टोलीलाई तैनात गरिएको थियो। यद्यपि प्रधानमन्त्रीको घर भए पनि नागरिकका यो जुन खालको आन्दोलन छ, नागरिकको जुन शक्ति छ, त्यसको अगाडि राज्य संयन्त्र पनि झुकिएको अवस्था छ। र यसले के दर्शाउँछ भने सत्ता र शक्तिलाई नागरिकको बलले जुनसुकै बेला पनि परास्त गर्न सकिन्छ। जब राज्यका शासकहरू, जब राज्यका विभिन्न निकायमा बसेका, अग्र मोर्चामा बसेका व्यक्तिहरू विरुद्ध जनताको आवाज बुलन्द हुन्छ, त्यति बेला चाहिँ न शक्तिको प्रयोग हुन्छ न सत्ताको प्रयोग हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो यो। र यसले के पनि पुष्टि गर्छ भने जुन खालको पछिल्लो 3 दशक राज्यको शीर्ष स्थानमा रहेका तीन प्रमुख दल नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसका केपी शर्मा ओली, प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवाले यतिका दशकसम्म पनि नेपाली जनताले चाहेको र नेपाली जनताको अनुहारमा, नेपाली जनताको घर आँगनमा जुन खालको सरकारको अनुभूति गरेका थिए त्यो प्राप्त नभइसकेपछि अहिले पछिल्लो समय बेरोजगारी र विभिन्न किसिमका भ्रष्टाचारका काण्डहरू प्रमुख कारण बनिसकेपछि अहिलेको अवस्था सिर्जना भएको हो। र उहाँहरूको घर मात्रै होइन, उहाँहरू पनि यो देश छोड्नुपर्ने अवस्था सिर्जना भएको हो। र अब नागरिकहरू सडकमा उत्रिसकेका छन्। उहाँहरूले एक खालको सफलता हात पारिसकेको भान गरिरहनु भएको छ र उहाँहरू लामबद्ध भएर मुख्य सडकमा यति बेला म लोकन्थली, माफ गर्नुहोला, म यति बेला कौशलटार पुगेको छु र कौशलटारमा चौतर्फी रूपमा उहाँहरू चाहिँ नारा जुलुससहित कोटेश्वरतर्फ अगाडि बढिरहनु भएको छ। र यो खालको मुभमेन्ट फेरि कहाँ गएर टुङ्गिने हो भन्ने हामीले अहिले आकलन गर्न सकिँदैन। यद्यपि लोकन्थलीमा पनि म देख्न सक्छु यति बेला टायर ग्यास बालेको छ, आगजनी त्यहाँ रोडमा चाहिँ टायरहरू जलाइएको अवस्था छ भने बाक्लो मात्रामा दुवैतर्फबाट नागरिकहरूको सवार भइरहेको छ भने बिचमा सडक खाली छोडिएको छ र बाँकी जुन साइडका सडकहरू त्यसबाट चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। र यसले के दर्शाउँछ भने अब नागरिकहरू एक खालको सफलता हात पारिसकेपछि यसबाट पछि हट्ने अवस्था होइन कि अब कसरी अगाडि बढ्ने भन्ने खालको निचोड निकाल्न निस्किएको अवस्था छ यति बेला।
हजुर, अब विनोद, तपाईँले भन्नुभयो सडकमा युवाहरू छन् भनेर, हिजोको अवस्थामा हेर्ने हो भने सामाजिक सञ्जालमाथिको बन्देज चाहिँ फुकुवा गर्नु पर्यो भन्ने एउटा माग थियो भने भ्रष्टाचार विरुद्धको एउटा ज्वलन्त आवाज पनि थियो। तर हिजोको अवस्था र आजको अवस्थामा फरक परिसकेपछि अहिले सडकमा आएका असन्तुष्ट युवाहरूको समूहहरूको माग चाहिँ के छ, उहाँहरूको नारा कस्ता कस्ता छन् त्यो पनि बताइदिनुहोस् न।
एकदमै हिजो जुन खालको जेन्जी पुस्ताले नयाँ बानेश्वर क्षेत्रमा शान्तिपूर्ण आन्दोलनको सुरुवात गरेको थियो, उसले दुईवटा माग मात्रै राखेको थियो। करप्सन, भ्रष्टाचार जुन छ त्यसको अन्त्य गरिनुपर्छ र जुन खालको यो पछिल्लो समय सोसल मिडियामाथिको प्रतिबन्ध छ यसलाई फुकुवा गर्नुपर्छ भन्ने खालको दुईटा माग राखेर सडकमा ओर्लिएको थियो। सरकारले यी दुई माग सामान्य ढङ्गले वार्ताको माध्यमबाट पनि सम्पन्न गर्न सक्थ्यो अथवा यसलाई निचोडमा पुर्याउन सक्थ्यो। तर जुन खालको सरकारले आफ्नो रवैया अपनायो त्यसले चाहिँ हिजोको घटनामा तनाहमा नेपाली आमा र छोराहरूले ज्यान गुमाउनु परेको अवस्थामा आज चाहिँ सडकमा युवा मात्र निस्किएका छैनन् कि आज बालकदेखि वृद्धासम्म सडकमा उर्लिएको अवस्था छ। र यसले के सन्देश दिन्छ भने अब यो देशमा भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारीहरूलाई लक्षिएको प्रारम्भ भएको छ। हामीले काठमाडौँका विभिन्न नेताहरू, पार्टी कार्यालयहरू जलेको अवगत नै छ। त्यस हिसाबले के आकलन गर्न सकिन्छ भने उहाँहरू अब कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको ज्ञान छैन, तर एक खालको उहाँहरूमा के देखिन्छ भने अब चाहिँ नागरिक सरकारको घोषणा गरिनुपर्छ। अब नागरिकले जे जुन जसको नेतृत्वमा सरकार बनाउन चाहेका छन् उसको सरकारमा नेतृत्व बन्नुपर्छ र त्यसपछि विभिन्न राष्ट्रिय निर्वाचन प्रणालीकोदेखि लिएर अन्य यो सङ्घीयताकै कुरालाई लिएर सम्पूर्ण शासकीय परिवर्तन गरेर एउटा नयाँ युगमा प्रवेश गर्नुपर्छ भन्ने माग छ। विशेष गरी प्रत्यक्ष निर्वाचनको कुराहरू जोड दिइरहनु भएको छ उहाँहरूले। म उहाँहरूसँगको भिडमा पनि कुराहरू सुने र उहाँहरूले प्रत्यक्ष निर्वाचनको माध्यमबाट नयाँ नेतृत्व चयन गर्ने कुराहरू गर्नुभएको छ। त्यसअघि चाहिँ नागरिक सरकारको नेतृत्व हुनुपर्छ भन्ने उहाँहरूको माग छ।
हस् हस्, धन्यवाद जानकारीको लागि विनोद विक्रम। हामीसँग फेरि पनि जोडिनुहोला र दर्शक पनि यहाँलाई जानकारी गराउन चाहन्छु, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा बन्द गरेको छ। विशेष गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाए अनुसार निरन्तरको आगलागी र विभिन्न क्षेत्रमा यो धुवाको मुस्रो जसरी देखिएको छ त्यसले भिजिबिलिटी प्रब्लम हुने र सँगसँगै सुरक्षा प्रतिकूल हुने स्थितिलाई मध्यनजर गरेरै सम्पूर्ण अवतरण गर्ने कार्यलाई रद्द गर्दै विमानस्थल बन्द गरिएको जानकारी पनि प्राप्त भएको छ। यद्यपि पहिलेदेखिका उडानहरू र बाहिर जाने योजनामा रहेका यात्रुहरूलाई पनि यसले प्रभाव पार्ने निश्चित पनि रहेको छ र केही बेर अगाडि मात्रै पनि दर्शक पनि यो आगलागी गर्ने र असन्तुष्ट आफ्नो विचारहरू व्यक्त गर्न नपाउने अधिकारलाई सरकारले चाहिँ हनन गरेको भन्दै अहिले जसरी आज दोस्रो दिन व्यक्त भइरहेका असन्तुष्टिहरू छन्, अहिले जानकारी पाए अनुसार हिल्टन होटलमा पनि आगजानी भएको भन्ने जानकारी प्राप्त गरेका छौँ। र विशेष नक्साल स्थित हिल्टन होटल लामो समयदेखि त्यो निर्माण भएको र त्यसको नेतृत्व कसले गरेको र यति अग्लो भवन किन त्यसरी ठड्याइयो भन्ने प्रश्नका बीच यो आक्रोश अहिले हिल्टन होटलतर्फ पनि बढेको देखिन्छ र हिल्टन होटलमा आगजनी भएको हामीले जानकारी प्राप्त गरेका छौँ। र सोमबारदेखि प्रदर्शनमा भएका जेनजीहरूका असन्तुष्टिहरू अहिले एकपछि अर्का भौतिक संरचनाहरू र भ्रष्टाचारको मुद्दामा परेका स्थानहरूमा पनि पर्दै गएको देखिन्छ। त्यसैबीच ओली नेतृत्वको सरकारलाई समर्थन फिर्ता लिने तयारीमा रहेको जनमत पार्टी भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यसै गरी नेकपा एमालेको पार्टी कार्यालयमा पनि दर्शकवृन्द आगलागी भएको, आगजनी गरेको र तोडफोड गरेको कुरा पनि बाहिर आएको छ। यो पनि हामीलाई यहाँलाई जानकारी गराउन चाहन्छौँ। विशेषतः अहिले सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको अवस्था र अहिलेका प्रधानमन्त्रीकै भूमिकामाथि नै असन्तुष्ट भएर युवाहरू सडकमा स्वस्फूर्त आउँदै गर्दा पार्टी कार्यालय थप निशानामा पर्ने अवस्था सर्वविदितै कुरा हो। र अर्को यति मात्रै होइन, राष्ट्रपति रामचन्द्र पौडेलको बोहराटार स्थित घरमा पनि आगजनी भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। देशकै शीर्ष नेतृत्व गरिरहेका राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूका निजी निवासहरूलाई नै निशाना बनाएर अहिले असन्तुष्ट युवा पक्षहरूले आगजनी गरिरहेको देखिन्छ। त्यस्तै गरी गगन थापाको घरमा पनि आगजनी भएको भन्ने जानकारी प्राप्त गरेका छौँ। यद्यपि सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्छ नेपाली कङ्ग्रेसले र युवा पुस्ताहरूलाई साथ दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यसअघि पनि भन्दै आए पनि र अहिले चाहिँ गगन थापाकै घरमा निशाना परेको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। हामीले केही बेर अगाडि यहाँलाई दृश्य पनि देखाइसकेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोटमा पनि कसरी आगजनी भएको छ र पूर्ण रूपमा घर नष्ट भइसकेपछि त्यहाँ गएका असन्तुष्ट विद्यार्थी र युवाहरूले तितरबितर भइसकेर अन्य ठाउँमा पनि त्यही हिसाबले अगाडि बढेको जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, लामो समयदेखि जसरी एउटा युवा पुस्तामा असन्तुष्टि थियो, त्यो असन्तुष्टिको स्वरहरूलाई अहिले विभिन्न ठाउँमा युवाहरूले गरेका गतिविधिबाट प्रस्फुटित भइरहेको छ। गोदावरीमा रहेको सनराइज होटलमा पनि आगजनी भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यहाँ पनि युवाहरूको समूहले आगजनी गरेको जानकारी प्राप्त गरेका छौँ। यसरी हेर्दाखेरि नेकपा एमालेप्रति, विशेष नेकपा एमाले अहिले सरकारको नेतृत्व गरिरहेको पार्टी र त्यसै गरी नेपाली कङ्ग्रेस जो सरकारमै सहभागी पार्टी हो र अर्को संसदको तेस्रो पार्टी माओवादी केन्द्रप्रति पनि अहिले सरकारमा नभएर प्रतिपक्षमा रहेर सरकार युवा पुस्तालाई समर्थन गर्नुपर्छ भनेर पटक पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने पनि विगतदेखिका विषयवस्तुले जसरी आम सर्वसाधारण निराश थिए, त्यो आक्रोश अहिले माओवादी केन्द्रको मा पनि परेको छ र यो शीर्ष तीन पार्टीलाई र त्यसका नेतृत्वलाई चाहिँ स्वीकार नगरेको स्थिति देखिन्छ र शीर्ष नेताहरूलाई सुरक्षाकर्मीहरूले अहिले सुरक्षित स्थानमा पनि सार्न थालेको छ र यसको लागि हेलिकप्टरको प्रयोग गरिरहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। र काठमाडौँ, भक्तपुर, ललितपुर यी तीन क्षेत्रमा कर्फ्यू लगाइएको छ। त्यति मात्र होइन, देशका विभिन्न ठाउँमा पनि स्वस्फूर्त रूपमा युवाहरू आन्दोलित भएपछि त्यहाँको स्थानीय प्रशासनले त्यहाँको आवश्यकता अनुसार कडाइ गर्ने र कर्फ्यू लगाउने सम्मका आदेशहरू जारी गरिरहेको छ। यद्यपि पनि कर्फ्यू लगाइए पनि युवाहरूले त्यसलाई नटेरेर स्वीकार गरेरै स्वस्फूर्त आन्दोलनमा हिँडिरहेको अवस्था छ। केही बेर अगाडि कलङ्कीमा पनि गोली चलेको खबर प्राप्त गरेका थियौँ। अब हामी एकछिन लाग्दैछौँ रौतहटतर्फ। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्की हामीसँग जोडिनु भएको छ। रौतहटमा यो जेन्जी पुस्ताले थालेको आन्दोलन र यसको प्रभाव के छ हामी बुझ्नेछौँ। बालविक्रम, के छ रौतहटको पछिल्लो अवस्था?
सुषमा, रौतहट पछिल्लो अवस्था एकदमै जटिल अवस्थामा पुगेको छ। बिहानैदेखि नै जेन्जी लगायतका पुस्ताहरू, त्यसपछि त्यसमा सबै पुस्ताहरू मिसिएर बालकदेखि प्रौढ वृद्ध उमेरसम्मका व्यक्तिहरू सडकमा उत्रिएका छन् र सरकार विरुद्ध नाराबाजी प्रदर्शन गरिरहेका छन्। र चन्द्रपुर नगरपालिका क्षेत्रमा झनै आन्दोलनकारीहरू आक्रामक ढङ्गले प्रस्तुत भइरहेका छन्। यहाँको चन्द्रपुर नगरपालिकाको कार्यालय पूर्ण रूपमा आगजनी गरेका छन्। त्यसै गरी इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, त्यसपछि सडक विभाग लगायत सरकारी कार्यालयहरूमा पनि आगजनी गरेर पूर्ण रूपमा चाहिँ ध्वस्त पारेको अवस्था छ। इलाका प्रहरी कार्यालय चन्द्रनियापुरमा रहेका 3वटा सवारी साधन पनि आन्दोलनकारीहरूले जलाएका छन् भने यहाँबाट प्रतिनिधित्व गर्ने रोहतक क्षेत्र नम्बर 4 का सांसद देवप्रसाद तिमल्सिनाको घरमा पनि आगलागी भएको छ। यसै गरी नगर प्रमुख सञ्जय काफ्लेको घरमा पनि आगलागी तोडफोड भएको छ भने अहिले भर्खरै आन्दोलनकारीहरूले माधव कुमार नेपालको चन्द्रनियापुरमा रहेको घरमा पनि आगजनी गरेका छन् भने उनीहरूको निशानामा पनि पार्टीका ठुला नेताहरू, शीर्ष नेताहरू रहेका छन्। यसै गरी गौरमा पनि आन्दोलन भइरहेको छ, गरुडामा पनि भने जिल्लाभरि नै एकदमै आन्दोलन भइरहेको अवस्था रहेको छ र धेरै सार्वजनिक सम्पत्तिहरूमा आगजनी भएको छ। विशेष गरी नेकपा एमालेको गौर स्थित पार्टी कार्यालय, त्यसै गरी चन्द्रनियापुर स्थित पार्टी कार्यालयमा पनि आगजनी भएको छ। गौर स्थित काङ्ग्रेसको पार्टी कार्यालयमा पनि आगजनी भएको छ। अहिले स्थानीय प्रशासनले चन्द्रनियापुर त्यसै गरी गौरमा चाहिँ कर्फ्यू आदेश जारी गरे पनि त्यसको कुनै पनि पालना भएको छैन। आन्दोलनकारीहरू, प्रदर्शनकारीहरू अझै पनि सडकमा उत्रिरहेको अवस्था छ।
त्यसो रौतहटमा गोली नै चलेको भन्ने पनि खबर आएको थियो, कसलाई के भयो अथवा कति घाइते भए त्यसको के छ बालविक्रम?
अब अहिलेसम्म चाहिँ त्यस्तो घाइते भएको अवस्था छैन। इलाका प्रहरी कार्यालय चन्द्रनियापुरमा आगजनीको प्रयास गरिरहँदाखेरि प्रहरीले केही राउन्ड हवाई फायर पनि गरेको थियो, अश्रु ग्यास पनि प्रहार गरेको थियो र रबरको केही गोलीहरू पनि चलाएका भन्ने कुरा जानकारीमा आएको छ। तर सामान्य घाइते बाहेक त्यस्तो कुनै क्षति, मानवीय क्षति अहिलेसम्म भएको खबर प्राप्त भएको छैन। आन्दोलनकारीहरू अझै पनि आक्रोशित ढङ्गमा हिँडिरहेको हुनाले अब यसलाई कसरी नियन्त्रण गर्ने र कसरी नियन्त्रण गर्ने भन्ने नै नभएको अवस्था रोहतमा देखिएको छ। सुषमा,
हजुर, अब भनौँ न पार्टीका शीर्ष नेताहरूमाथि नै आक्रोश पोखिरहेको अवस्था, त्यहाँ पनि अब त्यहाँको स्थानीय सरकारसँग पनि आक्रोशित भएको देखिन्छ होला। उहाँहरूको सुरक्षा अथवा उहाँहरूलाई चाहिँ यो आक्रोशबाट टाढा राख्नको लागि कस्तो किसिमको रणनीतिहरू अपनाइएको छ, केही तयारीहरू गरिएको छ कि कसरी चाहिँ उहाँहरूले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ?
अब हामीले यहाँ अहिले देख्दाखेरि प्रहरी नै चाहिँ एकदमै निरीह भएको अवस्था छ। आफ्नो चौकी आगो लाग्दा आउँदा पनि उहाँहरूले धेरै समय प्रतिकार गर्नुभयो, अन्त्यमा चाहिँ ल भनेर छोडेर चाहिँ आन्दोलनकारीलाई सुम्पिनु पर्ने बाध्यता प्रहरीको देखिएको छ भने अरू कुनै पनि जनधनको सुरक्षामा वा चाहिँ स्थानीयको घरको सुरक्षामा चाहिँ प्रहरीको चाहिँ अहिलेसम्म त्यस्तो भूमिकै चाहिँ केही पनि देखिएको छैन। उनीहरू आफै आफ्नो ज्यानको सुरक्षा गर्ने चाहिँ अब यो जिल्लाभरि नै आन्दोलन भइरहेको अवस्थामा चाहिँ कहाँ कसलाई सुरक्षा दिने भन्ने कुरै नै छैन। सीमित सङ्ख्यामा रहेका चाहिँ प्रहरीहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरीले चाहिँ कसरी सुरक्षा दिने भन्नेमै छ र अहिले अब आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था रोहतकमा देखिएको छ। सुषमा,
हजुर, अब एउटा के अहिले पछिल्लो देखिएको छ भने सामाजिक सञ्जालमा आफूले कुनै पनि यो शीर्ष पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले अथवा माओवादी कुनै पनि पार्टीको सदस्यता लिएको छ भने हामी स्वस्फूर्त पार्टीको कुनै पनि जिम्मेवारीमा रहँदैनौँ भनेर घोषणा गरेर सामाजिक सञ्जालमा हालेको जस्तो देखिन्छ। यो कस्तो किसिमको एउटा भनौँ मनोविज्ञान होला भनेर बुझ्न मिल्छ बालविक्रम?
अब यो कस्तो अवस्था रह्यो भने हिजोको दिनमा जुन नेताहरूलाई चाहिँ विश्वास गरेर साथ दिएका छन्, तर सामान्य आन्दोलन पनि जनतालाई त्यसरी मार्ने देखेपछि आफूले साथ दिएको नेता र नेतृत्वप्रति चाहिँ मान्छेहरूको विश्वास गुमेको अवस्था छ। राज्यलाई भनेको अभिभावक हो र जनतालाई सुरक्षा गर्ने पर्ने ठाउँमा चाहिँ गोली हानेर मारे भन्ने खाले त्यो किसिमको आक्रोशमा चाहिँ यहाँ रौतहटमा चाहिँ रहेका एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू जो चाहिँ इभन जनप्रतिनिधिहरूले पनि चाहिँ आफ्नो पदबाट चाहिँ पार्टी त्यागेको र पदबाट राजीनामा दिएको धमाधम घोषणा गर्दै हुनुहुन्छ र यसले गर्दा चाहिँ अब त्यो पार्टी नेतृत्वले जुन भूमिका निर्वाह गर्नुपर्ने हो, विशेष गरी एमाले काङ्ग्रेस जो सरकारमा थियो, जनतालाई खुसी पार्नुपर्ने हो, जनताको माग सुन्नुपर्ने हो, त्यसलाई नसुनेर चाहिँ नरसंहारमा उत्रिएको भन्दै चाहिँ धेरै लामो समयदेखि पार्टीमा लागेका कार्यकर्ताहरूले धमाधम पार्टी छोडिरहेको अवस्था छ रौतहटमा।
हस्, जानकारीको लागि धन्यवाद बालविक्रम। र दर्शकवृन्द, हामीले जानकारी पाएअनुसार मधेसका मुख्यमन्त्री सतीश कुमारले पनि यो पछिल्लो अवस्थालाई मध्यनजर गर्दै मुख्यमन्त्री पदबाट राजीनामा दिने र केन्द्र सरकारलाई दिएको जुन समर्थन छ त्यो फिर्ता लिने तयारी गरेको भनेर पनि हामीले जानकारी पाएका छौँ। र त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै पार्टीभित्रका शीर्ष नेताहरूले पनि अब यो अहिलेको यो स्थिति नियन्त्रण बाहिर गइसकेपछि राजीनामा दिनु नै उत्तम विकल्प हुने भनेर पनि सल्लाह दिइरहेको स्थिति देखिन्छ। तत्काल राजीनामा दिन एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्। यद्यपि उपाध्यक्ष सुरेन्द्र पाण्डेको निजी निवासमा पनि असन्तुष्ट पक्षहरूले आगजनी गरेको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र त्यसै गरी नेपाली कङ्ग्रेस मकवानपुरको कार्यालयमा पनि तोडफोड भएको भन्ने जानकारी पाएको छौँ भने कङ्ग्रेसको दाङको पार्टी कार्यालयमा पनि तोडफोड गरिसकेको अवस्था रहेको छ। र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढालिङकण्ठ, त्यस्तै गरी ऊर्जा मन्त्री दीपक खड्काको निवासमा पनि आगजनी गरिएको, प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा पनि आगजनी गरिएको भन्ने जानकारी पनि प्राप्त भएको छ। यति मात्र नभइकन यहाँ केन्द्रमा यहीँ राजनीति गर्नलाई यहीँ निजी निवास बनाएर यहीँ राजनीतिक जीवन अगाडि बढाइरहेको र पार्टीको नेतृत्व र सरकारको नेतृत्व गरिरहेका यी पार्टीहरूको यी नेताहरूको जहाँ गृह जिल्ला छ, गृह जिल्लासम्म त्यसको असर प्रभाव परेको छ र त्यहाँ रहेको गृह जिल्लामा रहेका निवासहरूमा पनि आगजनी र तोडफोड गरिरहेको खबरहरू पनि बाहिर आइरहेको छ। र यो हिसाबले अहिले उच्च पदस्थ भनेर देशको जिम्मेवारीमा रहेका व्यक्तिहरूप्रति जसरी आक्रोश पोखेको छ, उनीहरूलाई सुरक्षित तवरले आफ्नो भूमिका निर्वाह गर्नको लागि र अहिलेको यो अवस्थालाई नियन्त्रणमा लिनको लागि पक्कै पनि सकसपूर्ण स्थिति छ। राजीनामा मात्रै अब अहिलेको विकल्प होइन, सँगसँगै अब नयाँ जनादेश आवश्यक छ भन्ने आवाज पनि अहिले सडकमा देखिएको छ, सुनिएको छ। यस विषयमा हामी निरन्तर यहाँहरूलाई अपडेट गराइरहनेछौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको।